यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो नो दारौका, हैन। अब यसले के जनाउँछ त भने होला त भनेर तपाई चाहिँ अन्यलमा भएको अवस्थामा, अलिकति कन्फ्युजनमा भएको अवस्थामा यस्तो होला त, गर्छ होला त, हैन भनेर भन्दाखेरि यो नो दारौकाको प्रयोग गर्न सकिन्छ। अब अलिकति परिभाषा, वक्ता आफू अथवा अरू कसैको बारेमा, वक्ता भनेको बोल्ने मान्छे आफ्नो होस् अथवा अरू कसैको बारेमा होस्, अन्यल भएको अवस्थामा, कन्फ्युजन भएको अवस्थामा प्रयोग गर्न सकिन्छ यस्तो होला त, है त। ल अब यसको सेजोक हेरौँ। भवको फुचुके नो दारौका, यी एडजेक्टिभ हो भने पनि जस्ताको तस्तै नो दारौका भयो। ना एडजेक्टिभ अथवा नाउन हो भने नानो दारौका लगाउन मिल्छ, है त। अब कोनो मिचिदे एउटा रेबुन हेरौँ पहिला अनि बुझिन्छ। यसले के भन्छ भने कोनो मिचिदे आत्तैरु नो दारौका, यो बाटोमा सुहाउँछ होला त मलाई, म यस्तो बाटोमा लागिरहेको छु, मलाई चाहिँ सुहाउँछ होला त जस्तो एउटा चाहिँ आफूलाई अन्यल भएको अवस्थामा भन्न मिल्यो। यो बाटोमा कोनो मिचिदे आत्तैरु नो दारौका भनेर भन्न मिल्यो। अब अर्कोले भन्छ, यसले चाहिँ खारेवा ऊ चाहिँ होन्तोनी साँच्चीकै सोरेओ रिखाई सितेइरु नो दारौका, उसले चाहिँ साँच्चीकै त्यो बुझिरहेको छ होला त भनेर यसरी भन्न मिल्यो। अनि अर्कोले के भन्छ अर्को सेन्टेन्स, राइनेन मो आउने वर्ष पनि कोनो सिगोतो हो यो काम चाहिँ चुजुकेते इरु नो दारौका, यो काम चाहिँ लगातार हुन्छ होला त, कन्टिन्यू हुन्छ होला त भनेर भन्छ। अनि अर्कोले चाहिँ अर्को सेन्टेन्स के भन्छ यसले, खानो जेवा मो येनी चुइता नो दारौका, हेर्नुहोस् त के भने त उनी चाहिँ अलरेडी घरमा पुगिन होला त, चुइता नो दारौका उनी चाहिँ घरमा पुगिन होला त, अन्यल भइरहेको छ तपाईँलाई, पुगिन् कि पुगिनन् जस्तो भइरहेको बेलामा तपाईँले भन्न मिल्यो। अनि त्यसपछि अर्को सेन्टेन्सले के भन्छ, खारेमो आनो होनो योन्दा कोतोगा आरु नो दारौका, उसले पनि हैन, खारेमो उसले पनि आनो होन त्यो किताब ओ योन्दा कोतोगा आरु नो दारौका, त्यो किताब पढेको छ होला त, उसले पनि त्यो किताब पढेको छ होला त। हो यसरी चाहिँ हामीले हेर्नुहोस् त नो दारौका को प्रयोग गर्न सक्छौँ हैन त। होला त भनेर चाहिँ कन्फ्युज भएको बेलामा आफू आफ्नै अथवा चाहिँ अरू कसैको जसको बारेमा पनि कन्फ्युज भएको बेलामा चाहिँ होला त, यस्तो हुन्छ होला त भनेर हामीले चाहिँ बोल्न मिल्छ। ल यसरी चाहिँ नो दारौकाको प्रयोग गर्न सकिन्छ है त। ल मिनासान गाम्बाते कुदासाई। ल यस्तै गरी अर्को ग्रामर रहेको छ हाम्रो दारो अथवा दारौतो ओमो भन्ने छ। यसको अर्थ भनेको होला अथवा होला जस्तो लाग्छ अथवा भन्न खोजेको कुरा हुनुपर्छ भन्ने अर्थ हुन्छ हैन। है दारो भनेको होला भयो, दारौतो ओमो भयो भने होला जस्तो लाग्छ भन्यो हैन। दारो भन्दा दारौतो ओमो भनेर प्रयोग गर्नुभयो भने पोलाइट भयो है त। ल यो दुईटामा चाहिँ त्यति हो फरक, अर्थ चाहिँ उस्तै हो, सेम हो। अनि अलिकति परिभाषा हेरौँ। यसले अनुमान वा भविष्यवाणी व्यक्त गर्दछ। तपाईँलाई कस्तो लाग्छ, यस्तो होला हैन, भोलि यस्तो होला अथवा यस्तो होला भनेर आफ्नो अनुमान पनि भन्न पाइयो अथवा भविष्यवाणी पनि गर्न पाइयो। पूर्ण रूपमा निश्चित नभएको, पुरै चाहिँ थाहा नभएको, फिक्स नभएको तर अपेक्षा राखेको हैन, तपाईँको चाहिँ तपाईँले अपेक्षा गर्नुभएको अथवा विश्वस्त भएर यस्तो होला भनेर भन्नुपर्ने अवस्थामा हैन यस्तो प्रयोग गरिन्छ भनेर बुझौँ। अब यसको सेचजोकु भनेको चाहिँ भवको फुचुकै अथवा इएडजेक्टिभ भयो भने फुचुकै नै हुन्छ है। अनि दारौ अथवा दारौ तो ओमो, अनि ना एडजेक्टिभ हैन, नाकेउसी मातावा मेसी नाउन हो भने सिधै दारौ अथवा दारौ त ओमो पनि प्रयोग गर्न मिल्यो, नानो लगाएर पनि प्रयोग गर्न मिल्छ है त। नानो दारौ अथवा दारौ त ओमो भनेर युज गर्न मिल्छ है। अब यति भइसकेपछि एउटा दुईटा रेबुन हेरौँ, अझ क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ यहाँ के भन्छ यसले, आसिता वा हारेरु दारौ, भोलि घाम लाग्छ होला। हेर्नुहोस् त, भोलि घाम लाग्छ होला, तपाईँको अनुमान हैन त, भोलि घाम लाग्छ होला भनेर भन्न पाइयो। अर्कोले भन्छ खारे म सोनो कोतो सित्तैरु दारो, उसले पनि त्यो कुरा थाहा पाएको छ होला भनेर भन्छ है त, तपाईँको अनुमान। अनि अर्कोले के भन्छ भने इमागोरो मो इएनी चुइता नो दारो, यति बेला अलरेडी घरमा पुगिसक्यो होला भनेर भन्छ। इमागोरो मो इएनी चुइता नो दारो, यति बेला घरमा पुगिसक्यो होला भनेर भन्छ। अब अर्को सेन्टेन्सले ल यो दारो युज भइ सिकिसकेपछि हामीले दारो त ओमौ एकछिनमा पढ्छौँ है त। ल अहिलेलाई चाहिँ यति गरौँ है, नेक्स्ट भिडियोमा है त।
रहेको छ हाम्रो दारौ तो ओमौ है त। योभन्दा अगाडि पढेको दारौ भन्नु र दारौ तो ओमौ भन्नु अर्थ उही हो हैन, इमिवा ओनाजी। तर यसमा फरक के हो त भन्दा दारो भनेर बोल्नुभन्दा दारौ तो ओमौ भनेर बोल्नुभयो भने अलिकति पोलाइट हुन्छ, मतलब विनम्र भएर आफ्नो अनुमानलाई आफ्नै विचारको रूपमा व्यक्त गर्दा प्रयोग गरिन्छ, अलिकति पोलाइट तरिकाले अर्थ दिन्छ यसले दारो भन्दा दारौ तो उमौले है त। अब एउटा दुईटा रेबुन हेरौँ। अब सेचजोको सेम हो है, सेचजोको मैले योभन्दा अगाडि यहाँ भनिसकेको छु योभन्दा अघिल्लो भिडियोमा हैन, सेम सेचजोको हो। अब यसको एउटा दुईटा रेबुन हेरौँ। यसले के भन्छ भने यो माथि नै पढेको रेबुन छ, यसमा के भन्छ आसिता वा हारेरु दारौ तो ओमौ, भोलि घाम लाग्छ होला जस्तो लाग्छ, घाम लाग्छ होला भनेर मात्रै पढाएको थियौँ हैन, आसिता वा हारेरु दारो भनेर पढाएको थियौँ योभन्दा अगाडि हैन। अब हामीले पछाडि के थियौँ तो ओमौ भन्यो भने अलिक पोलाइट भयो, भोलि घाम लाग्छ होला जस्तो लाग्छ तपाईँको विचार हैन। अर्को सेन्टेन्सले भन्छ खारेमो उसले पनि सोनो कोतो सित्तेइरु दारो तो ओमौ, उसले पनि त्यो कुरा थाहा पाएको छ जस्तो लाग्छ हैन त, अथवा थाहा पाइरहेको छ जस्तो लाग्छ भनेर तपाईँको विचारमा मजाले तो ओमौ लगाएर युज गर्न मिल्छ है। ल अलिकति तलपट्टि हेर्नुहोस् त, यहाँ चाहिँ मैले यहाँ सेन्सेई दारो भनेको छ, नाउनसँग लगाएको छ, डाइरेक्ट दारो लगाउन पाइयो, सेन्सेई दारो अथवा सेन्सेई दारो तो ओमौ अलिकति पोलाइट भयो। गेङ्की दारो होइन त सन्चै होला अथवा चाहिँ गेङ्की दारो तो ओमौ भन्यो भने सन्चै होला जस्तो लाग्छ भन्ने दियो अर्थ। अनि यासुकु नाइ दारो भनेको सस्तो छैन होला अथवा यासुकु नाइ दारो तो ओमौ भन्यो भने सस्तो छैन होला जस्तो लाग्छ भन्ने अर्थ दियो। अर्कोले भन्छ सेन्सेई नानो दारो, नाउन अथवा ना एडजेक्टिभ हो भने नानो लगाएर दारो पनि लगाउन मिल्छ भनेर पढाएको थियौँ होइन त, नानो पनि युज गर्न मिल्छ भनेको थियौँ, त्यही भएर नानो लगाएर एउटा रेबुन बनाएको छ। के भन्यो सेन्सेई नानो दारो भनेको सर होला अथवा सेन्सेई नानो दारो तो ओमौ भन्यो भने सर हुनुहुन्छ होला जस्तो लाग्छ भन्ने अर्थ दियो। ल यसरी चाहिँ हामीले दारो तो ओमौको प्रयोग गर्न सक्छौँ है त। ल मिनासान गाम्बातेक नासाई।